मोटोपनले गर्दा तपाईँ दिक्क हुनुहुन्छ भने त्यसको उपचार लिएर आज म आएको छु। मोटोपनले शरीरलाई भद्दा मात्र बनाउँदैन, उल्टो विभिन्न रोगहरू समेत निम्त्याउँछ। बढ्दो मोटोपनलाई कन्ट्रोल गर्न धेरै दुःख गर्नुपर्छ। मोटोपन घटाउन विभिन्न एक्सर्साइज, खानामा डाइटिङ लगायतका थुप्रै ट्रिकहरू अपनाउँछौँ र पनि हाम्रो शरीरमा बढ्दो मोटोपनलाई कन्ट्रोल गर्न सकिरहेका हुँदैनौँ। तर तपाईँ अब चिन्ता नगर्नुहोस्, मैले आज यो भिडियो मार्फत यस्तो ट्रिक लिएर आएको छु जुन ट्रिक अपनाउनु भयो भने 15 दिनमै तपाईँको मोटोपनबाट छुटकारा पाउनुहुन्छ। यो भिडियोमा दिएको ट्रिक अनुसार नियमित सेवन गर्नुभयो भने तपाईँको मोटोपन मात्र नभएर डायबिटिज जस्तो रोग लाग्नबाट समेत बच्न सक्नुहुनेछ। तपाईँको ब्लडलाई पनि प्युरिफाई गर्नेछ, साथै तपाईँको लिभर पनि स्वस्थ बनाउनेछ। अब सुरु गरौँ जुन ट्रिक जसले तपाईँको मोटोपनका साथै तपाईँको स्वास्थ्य बनाउने उपायबारे। यो ट्रिक अर्थात् यो औषधि बनाउन सबैभन्दा पहिला हामीलाई तिते करेला चाहिन्छ। यसलाई काटेर करेलाको भित्री भागको बिउ निकाल्नुहोस्। त्यसपछि यसलाई मसिनो गरी काटेर मिक्सरमा राखेर यसलाई जुस बनाउनुहोस्। यसले तपाईँको मोटोपन घटाउने मात्र होइन, यसले तपाईँको ब्लडलाई प्युरिफाई गर्नुको साथै शरीरलाई तागत दिने समेत काम गर्नेछ। तपाईँको शरीरलाई चाहिने विभिन्न प्रकारका भिटामिनहरू समेत यस जुसमा पाइन्छ। यसलाई मिक्सरमा राख्नुभन्दा अगाडि आधा गिलास पानी हाल्नुहोस्, जसले त यसलाई जुस बनाउन सहयोग गर्नेछ। अब यसलाई जुस बनाएर दिनको कुन टाइम सेवन गर्ने, कति पटक सेवन गर्ने भन्ने बारेमा बताउनेछु। करेलाको जुस तयार भइसकेको छ। यो करेलाको जुसलाई आधा लेमनको रस लगाउनुहोस्। त्यसपछि यसलाई अलिकति बिरेनुन लगाउनुहोस्। त्यसपछि यसलाई मजाले घोल्नुहोस्। बिरेनुनले हामीलाई पाचन प्रक्रियामा सहयोग पुग्नेछ। करेलाको जुस र आधा लेमन र अलिकति बिरेनुनको मिसावटपछि यो ड्रिङ्क अथवा यो जुस तयार भइसक्यो। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। यसलाई खाना खानुभन्दा 1 घन्टा अगाडि पिउनुहोस् र खाना खाएपछि पनि दिनभरि पानी पिउने गर्नुहोस्। त्यसपछि यसले तपाईँको मोटोपन घटाउनुका साथै ब्लडलाई प्युरिफाई गर्न पनि निकै मद्दत मिल्नेछ। तपाईँको लिभरलाई पनि सफा बनाउँछ र तपाईँलाई लाग्ने विभिन्न रोगहरूबाट समेत बचाउँछ। पक्कै पनि करेलाको जुस मिठो हुँदैन। मिठो भएन भनेर यसमा कुनै पनि कुराहरू नमिसाउनुहोस्। चिनीको त यसमा प्रयोग गर्दै नगर्नुहोस्, किनभने चिनीको मात्राले तपाईँलाई सुगरको बिरामी बनाउनुको साथै तपाईँको मोटोपन समेत बढाउँछ। यसले तपाईँलाई लगातार 7 दिनसम्म प्रयोग गर्नुहोस्। त्यसपछि एक दिन बिराएर प्रयोग गर्नुहोस्। डायबिटिज बिरामीलाई पनि यो जुस प्रयोग गर्दा राम्रो हुनेछ, किनभने यो जुसले डायबिटिजलाई कन्ट्रोल गर्नेछ। यो जुसबाट कुनै पनि साइड इफेक्ट हुने छैन। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।